किमा आएको छ है, सिओ साहब गाडीमा झर्या छ, सेक्युरिटी गार्ड नाङ्गै छ, के आइलागेको यो? लाज पनि छैन?
लाज पनि छैन।
यस्तो जागिर हामीलाई नि मिलाइदिनु न, यसरी नाङ्गै हाफ कटुमा।
हाफ कटु देखाइन यहाँ।
ए फुल हो। ए फुलै हो। धनीको घरमा मात्रै हो, चिल्लो पनि होइन फुस्रो पनि होइन, नरम हुने भनेको अलि हुने खालको हो, नत्र भनेदेखि गरेकोमा एक दिन चिल्लो एक दिन फुस्रो। So hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। अनि आज बिहान बिहानको समय हामीले आमा छोरा बसेर रुमबाटै भ्लग स्टार्ट गरेका छौँ। अनि भर्खरै म चाहिँ उठेर मुख मात्रै धोएर आएको होइन। अनि जस्ट मेरो काम चाहिँ यहाँ आउनु बित्तिकै के रहेछ भन्दाखेरि चाहिँ खाना पाकिसक्यो, तरकारी के पाक्यो त?
पाकिसकेको। तरकारी। आलु बडी।
आलु बडी तरकारी खानलाई आउँछैन के रे?
आलु बडी तरकारी खानलाई आऊ छेउमा सँगै बसेर गीत गाउँ।
मम्मी झन् खतरा। सो यहाँ मेरो चाहिँ काम कस्तो खतरा रहेछ भनेदेखि टमाटर, धनियाँ, खोर्सानी, तिल, ऊ कागती हाल्यो, कागती सागती सबै हालेर चाहिँ यहाँ मिक्सरमा मेरो काम चाहिँ भने अब अचार पिसिदिने, त्यस पछाडि खाइहाल्नुपर्छ। 8 बजी फेरि ड्युटीमा पुग्नु परेन म त। गाइस फाइनली अचार पनि रेडी भइसक्यो होइन। अब भन्ने खाना खाने त भन्नु भएन, मैले एक्सर्साइज नै गरेको छैन होइन। सो भने अब आधी घन्टा जति चाहिँ एक्सर्साइज गर्नुपर्छ।
ए भ्लगमा बोलेको हो।
मजालेसँग बिहान नि आधी घन्टा पनि एक्सर्साइज गऱ्यो, अब भने खाना खानुपर्ने हुन्छ र ड्युटी निस्किनु पर्ने हुन्छ। जस्ट मेरो खाना पनि रेडी भइसक्यो, अचार अनि खाना, आलु बोडीको तरकारी होइन। जस्ट भटाभटी खाएर कुदिहालौँ ड्युटीमा, 8:45 बजीसम्म त पुगिसक्नुपर्छ। मस्त खानपिन गरेर पनि म ड्युटीमा निस्केर ढिला भइसकेको छ र हतार हतार कुद्नु परेको छ। सरले फोन गरेर आइसक्यो छैन सर, ए ढिलो भइसक्यो ल गाडी स्टार्ट गरेर ल्याउँदै गर्नु सर भन्नु भन्यो भने चाबी मैसँग सर गाइस टक्क लगाएर म गाडीमा आइसकेर नि गाडी स्टार्ट गरिसकेँ, सर पनि आइसक्नु लागि हुँदैन। हेरी गाडी चलाएको भने यार 2 लाइन मात्रै रहेछ तेल। ल आजलाई तेल दुःख सुख पुग्छ होला, भोलि अफिस कसरी जानु फेरि? ए मेरो पनि नाम भन्नुपर्छ?
तपाईँ गाडी नम्बर टिप्नुपर्छ नाम।
ए हो, मेरो रिजन रमतेल हो, गाडी नम्बर त देखिहाल्नुभयो होला। के को अफिस हो यो?
यो भोटेकोशी hydro power.
Bhotekoshi hydro power. ए मेन अफिस हो यो? ए ल, नाम पनि टिपेर राख्नुपर्ने हो। ठिक छ ठिक छ, पऱ्यो नि त अनुशासन भनेकै यसैको लागि त हो नि होइन। आउ जाऊ कसले कति बेला के गरेको थियो, कति गाडी नम्बर आएको थियो भन्ने कुरा। सो म यहाँ भोटेकोशी हाइड्रो पावर यो लगभग के भन्छ सोल्टी होटल एरियातिर पर्दो रहेछ होइन, कालीमाटी सोल्टी। अनि ठ्याक्कै 30 मिनटमा ठ्याक्कै यहीँ ल्याइ पुऱ्याइदियो क्या, ढिलो भयो भन्ने हुनुहुन्थ्यो सरले। रन्केर आएको होइन, रन्केर भन्दा नि अब के 50भन्दा माथि जानै मिल्दैन, रिङ रोड हुँदै आएको। सब यहाँ कति बेला बस्नुपर्ने हो, त्यहाँबाट अफिस गइन्छ होला, त्यस पछाडि टिफिनमा खाना बोकेर आउनु भएको छ सरले। अफिसै जाने हो यो पछि कन्फर्म भइसक्यो कि टिफिनमा खाना देख्ने बित्तिकै 10 10:30तिर खानु पऱ्यो नि। हाकीमा आएको छ है, सिओ साहब गाडीमा झर्या छ, सेक्युरिटी गार्ड नाङ्गै छ, के आइलागेको यो? लाज पनि छैन?
लाज पनि छैन।
यस्तो जागिर हामीलाई नि मिलाइदिनु न, यसरी नाङ्गै हाफ कटुमा।
हाफ कटु पाइन्टमा देखाइन यहाँ।
ए फुल हो। ए फुलै हो। हेर।
के त छुट्टीको दिन, आज बिदाको दिन, पब्लिक होलिडे हो आज त।
ए अँ, आज घोडे जात्रा हो।
कोटेका बिदा।
सो एउटै एउटै कलर पनि एउटै एउटै रहेछ गुरुङ दार्जिलिङ म्याचिङ म्याचिङ। खानापिना भइसक्यो। सो गाइस म चाहिँ अहिले अफिसमा आइसकेको छु होइन। अनि आइसकेर पनि मैले नि धेरै काम भ्याइसकेँ। गाडी यस्तो चिटिक्कै बनाइसकेँ कि पुसेर धोएर पुसेर होइन, एक एक कुना काप्चा कोट्याइ कोट्याइ। मर्निङ सर। सो अनि हेर फिल्म डाइरेक्टरलाई भाउ नदिए मैले, अशोक शर्मा, त्यस्तो भन्नु हुँदैन त्यस्तो। यहाँनिर पनि पानी हालेँ मैले सलल्ल लाएर। अब भने गाडी मैले यहाँ राखिदिनु पर्ने हुन्छ शीतलमा, अनि मजाले सुतेर बस्ने त के भन्नु, फेरि गाडी निस्किनुपर्छ। यो गाडी अलि अगाडि राखिदिनु पर्थ्यो, अघि मैले राख्ने बेलामा याद गरिनँ छु। सो गाइज गाडीभित्र डङ डङ गीत बजिरहेको छ, अघिदेखि मैले बजाइदिएको यो मर्ने गरी बजोस् न आज चाहिँ भनेर। मर्ने गरी त के भन्नु। त्यो कुना काप्चाहरू चाहिँ म मजाले बसेर अझ चाहिँ सबै सफा गर्नु पऱ्यो। यो हुन्छ नि यो जालीभित्रभित्र हुन्छ नि चिसो चिसो कपडा राखेर चट्ट लगाएर पुस्दै बस्नु पऱ्यो कि के भन्नु त। अब बिदाको दिन आज अब सर र म मात्रै हाम्रो अफिसमा त आज त के रुममा नि कति बस्ने यार, एक दिन बिदा हुन्छ हप्तामा, त्यति भइ भइगयो नि। काम परेको बेला चाहिँ छुट्टी भइ भइगयो नि, अरू बेला त धेरै छुट्टी पनि बस्नु हुँदैन कि, जिउ अल्छी हुन्छ।
अहिले बजिसकेको छ 5 बजेर 43 मिनट बेलुकाको होइन। अनि जस्ट म अहिले गाडीमै छु, अफिसमै छु, कहीँ गएको छैन, किनकि आज बिदा पनि एक त खास भन्नुपर्दा धेरै कामहरू पनि बाहिर बाहिर गएर गर्नु थिएन, अफिसमै बस्यो। सो अनि बस्दा बस्दा त भोक लाग्यो, खाजा त खानु पऱ्यो। जस्ट मैले खाजा मगाएको थिएँ फोन गरेर, हाम्रो नजिकै पसल छ, होटल छ, त्यहाँनिरबाट खाजा डेलिभरी पनि हुन्छ, अनि त्यहाँबाटै मैले मगाएको थिएँ। अनि जस्ट मैले मगाइसकेको छु यहाँ भेज चाउमिन मगाइसकेको छु। अब यो खाएर चाहिँ बसिराख्नुपर्ने हुन्छ। सो बाहिर जानुभएको छ, अहिले बोलाउनुहुन्छ, त्यस पछाडि हामी जान्छौँ रुममै होला सायदै, मलाई त्यही लाग्छ। भिडियो कस्तो लाग्दैछ यहाँसम्म त बोरिङहरू स्किप गरिसक्नु त भएको छैन, नगर्ने साथी, मायाको एकदमै जरुरत छ तपाईँहरूको, त्यसो गर्नु हुँदैन। दिनका दिन इम्प्रुभ भए अनुसार नै मैले भिडियो बनाइराखेको पनि हो र बनाउने पनि छु। गाइस अहिले 8 बजेर 21 मिनट गइसकेछ अनि म ड्युटी सकाएर रुमतर्फ जाँदैछु गाडी राखेर होइन। मम्मीलाई फोन गरेको थिएँ अघि, दाल पकाउँदैछु भन्नुहुन्थ्यो 7 बजीतिर, अब खाना पाएको नि होला। कङ्लाङ कङ्लाङ परेर। सो गाइस फाइनली म रुम आइपुगिसकेँ। अनि यहाँ के पाएको त, अब हामी सर्च हान्छौँ यहाँ सिआइबीले। यहाँ पाएको गाइस दाल, खाना भइहाल्यो, तरकारी खै त नि। अब हामी भात लिएर दोकानतिरै जाने हो त। छुट्यो हो, छुट्यो हो। लु खाना पस्किहालौँ त, लुगा फेरेर रेडी भइहाल्छ खानालाई। सब तरकारी नबनाएको भने दाल भात खानु। सो गाइस मैले बिहान बनाएको अचार हो यो, यसैसँग खानुपर्ने अरे भात। यस्तो गरिबको दिन पनि अब आइसक्यो। हिजो त्यस्तो खाइएको थियो, अन्डा मासु सबै हिजै खाइयो, आज छैन। त्यही गरिबकोमा हुने नि त्यही हो क्या, एक दिन चिल्लै एक दिन फुस्रै हुने हो क्या। धनीको घरमा मात्रै हो चिल्लो पनि होइन फुस्रो पनि होइन, नरम हुने भनेको अलि हुने खालको हो, नत्र भनेदेखि गरिबकोमा एक दिन चिल्लो एक दिन फुस्रो, के भन्ने, त्यही गर्नुपर्छ काम। सो म हातमुख धोएर पनि आइसकिसकेँ। अनि यहाँनिर खाना पनि रेडी भइसक्यो। यहाँ अचार आलु र दालैको ठाउँमा पाएको रहेछ, किन जा तरकारी भन्छ थर्मोमा। सो अब भने खाना खानुपर्ने हुन्छ। मस्त खानपिन गरिसकिहाल्यो। अनि त्यस पछाडि अब भने मैले भिडियो एडिटिङ गर्नतर्फ लाग्नुपर्ने हुन्छ। अनि आजको भ्लग पनि यतितिर व्यस्त गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो कमेन्ट गरेर छ्यास भनिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night, bye.